श्रावणदेखि अहिलेसम्म हामीले लगभग 24 करोड रुपियाँ चाहिँ किसानलाई भुक्तानी गरेको छौँ र फागुनसम्ममा हाम्रो डेटा अनुसार लगभग 11 करोड रुपियाँ जति दिन बाँकी छ। र दिन नसकेको कारण भन्दाखेरि हामीसँग अहिले मखन र पाउडरको स्टक हामीसँग लगभग 94 मेट्रिक टन एसएमपी छ र लगभग 70 मेट्रिक टन हामीसँग बटर छ र त्यसको हामीले मोनिटरी भ्यालुमा कन्भर्ट गऱ्यौँ भने त्यो लगभग 12 करोड 25 लाख रुपियाँ पुग्छ। त्यो पुँजी ब्लक भएको कारणले गर्दाखेरि अहिले हामीले रेगुलराइज गर्न नसकेको हो।